सञ्चालक मित्र, राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन धनुषा जिल्लाको अधिवेशनमा छौँ हामी। यस कार्यक्रमको सभापतित्व गरिराख्नुभएका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, मैले नाम लिन अलि समय कम भएको कारणले विशिष्ट अतिथिज्यूहरू, पार्टीका नेता तथा कार्यकर्ता एवं अगाडि बस्नुभएको युवा साथीहरू, न्यानो जय राष्ट्रको अभिवादन व्यक्त गर्दछु। माता जानकीको जन्मभूमि, आदर्श पुरुष रामको के भन्छ ससुराल, यो एकदमै पवित्र भूमिमा मैले चाहिँ आएर दुई शब्द राख्न पाउँदा एकदमै आफूलाई चाहिँ गौरवमय अनुभूति गरेको छु।
विवाह।
धेरै कुरा साथीहरूले राखिसक्नु भएको छ। हामीले एउटा कुरा यो बुझ्नुहुन्न, जस्तै यो अधिवेशन गर्दै गर्दा यो एउटा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको युवाहरूको जमघट हुने सभा मात्रै होइन, यो तपाईँ हामी जस्ता युवाहरूको आवाज, सङ्घर्ष र अस्तित्वको प्रतिनिधित्व गर्ने मञ्च हो। मैले यो कुरा गरिराख्दाखेरि हामी कहाँ युवाको अभाव किन भइराखेको छ त? नेपालमा युवा किन भेटिँदैन? हामीले जुनसुकै ठाउँमा कार्यक्रम गर्दाखेरि पनि युवाहरूको अभाव किन हुन्छ? विदेश युवा पलायन गर्नको निम्ति कसले चाहिँ उक्साइराखेको छ त? यो कुराहरू पनि बुझ्न जरुरी छ। किनभने विशेष गरेर 2062-63को अप्राकृतिक परिवर्तन पछाडि नेपालको युवा शक्तिलाई विदेश भासिनको निमित्त विभिन्न प्रयासहरू गरिए अथवा नेपालबाट युवाहरू बाहिरिराखेको छ। दैनिक 2000को दरले, मासिक 80,000को दरले सामान्य रोजगारीको लागि युवाहरू बाहिरिराखेको छ। हामीले युवा सङ्गठनको नेतृत्व गर्दै गर्दा, हामीले युवा सङ्गठनको कार्यक्रम गर्दै गर्दा ती तमाम युवाहरूको विषयमा पनि हामीले सोच्न जरुरी छ। यो राज्यलाई हामीले प्रश्न गर्न जरुरी छ। जुन देश निर्माण गर्नको निमित्त युवा चाहिन्छ, जुन देशमा एक तिहाईभन्दा बढी युवा शक्ति छ, त्यो देशको युवाहरू चाहिँ बाहिर छ भने देश कसरी बन्न सक्छ? दक्ष जनशक्ति, सक्रिय जनशक्ति जब देशमा बस्दैन भने आश्रित जनशक्तिले देश बनाउन सक्छ? त्यो त सक्दैन नि। यो कुराहरू हामीले बुझ्न आवश्यक छ। हामीले पृष्ठभूमि हेर्न सक्छौँ। हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार भन्दै गर्दाखेरि संवैधानिक राज संस्था, हिन्दू राष्ट्रको कुरा गर्दै गर्दाखेरि हामीले यो कुराहरू पनि बिर्सिनुहुन्न कि यो 72को संविधान बन्दै गर्दाखेरि हामीले यो जनतालाई बुझाउन आवश्यक छ, सबैलाई बुझाउन आवश्यक छ। त्यो संविधान बन्दै गर्दाखेरि तपाईँ हामी माझ पनि सब के अरे मस्यौदा सङ्कलन भएको थियो, यहाँहरूलाई याद होला सायद। तपाईँहरूले पनि त्यो संविधान सङ्कलनको मस्यौदामा हाम्रो मौलिक पहिचान सहितको सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र एकताको प्रतीक संवैधानिक राज संस्था नेपालको लागि आवश्यक छ भनेर तपाईँ हामीले सुझाव दिएको होइन। तर त्यो सुझाव संविधान सभाको हलमा खोलिएन। ती तपाईँ हामीले पठाएका सुझावका दस्तावेजहरू बागमतीमा लगेर मिल्काइयो। केही विदेशी शक्तिहरूले, केही विदेशी आमुख व्यक्तिहरूले फाइभ स्टारमा गरेको निर्णयहरूलाई संविधान सभालाई रबर स्ट्याम्पको रूपमा प्रयोग गरेर स्वतः नेपालको के अरे नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता लादियो। यो कुराहरू हामीले बुझाउन जरुरी छ, किनभने त्यो प्रमाणित भइसकेको छ। अहिलेको वर्तमान अमेरिकी राष्ट्रपति ट्रम्पले पनि अस्ति नै देखाइदियो, नेपालमा सङ्घीयता कार्यान्वयनको लागि 14 अर्ब रुपियाँ खर्च गरेको भनेर अमेरिकाले स्वघोषित रूपमा चाहिँ उसले घोषणा गरेको छ। विश्वमा यो कुराहरूले तरङ्ग मचाइराखेको छ, तर हाम्रो देशको कुनै पनि राजनीतिक दल अथवा अहिलेको सत्तालाई त्यो विषयमा कुनै पनि चासो छैन। अझ उसले आफूलाई चाहिँ ढाकछोप गरेर बचाउन खोजिराखेको छ। नेपालमा व्हाइट बडी जहाज खरिद हुँदाखेरि नेपालमा भ्रष्टाचार हुन्छ, तर त्यो कम्पनीलाई भ्रष्टाचार गर्न सघाएको भनेर अमेरिकामा चाहिँ कारवाही हुन्छ, तर नेपालीहरू बोल्दैन। हामी यतिसम्म कमजोर भइसकेका हौँ त। के हामीमा अलिकति पनि हाम्रा जिजु बाजेहरूको चाहिँ के अरे रगत बगेको छैन, बाँकी छैन। यो देश निर्माणको लागि अहिले जुन हामी सार्वभौम देशको कुरा गरिराखेका छौँ, जुन अखण्ड नेपालको कुरा गरिराखेको छौँ, जुन हामी नेपाली हौँ भनेर गौरवका साथ रातो चन्द्र सूर्यको कुरा गरिराखेको छौँ, त्यो त्यत्तिकै बनेको त होइन नि। तपाईँ हाम्रा पुर्खाले रगत पसिना बलिदान दिएर मात्र यो देश बनेको हो। अनि त्यो देशलाई हाम्रा पुर्खाहरूको रगत पसिना यो माटोमा सिंचित भएको छ, त्यो माटोलाई जोगाउन निमित्त तपाईँ हामी किन नलागिराखेको त? यो कुरा पनि बुझ्न जरुरी छ। त्यही माटोलाई जोगाउनको निमित्त यही जिल्लाको राष्ट्रप्रेमी नेता पूर्व मन्त्री हेमबहादुर मल्लज्यूले आफ्नो के अरे योगदान दिनुभएको छ। म उहाँप्रति पनि एकदमै हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। उहाँ लगायत धनुषा जिल्लाबाट यो देशलाई जोगाउनको निमित्त जसले यो पार्टीमा आफ्नो ज्यान आहुति गर्नुभएको छ, दिवंगत सम्पूर्ण आत्माहरूलाई म हार्दिक के अरे श्रद्धासुमन व्यक्त गर्दछु। र म अर्को कुरा यहाँ के कुरा पनि उद्धृत गर्न चाहन्छु भने अहिले धनुषा जिल्लाबाट अधिकांश युवा साथीहरू एमालेबाट, कङ्ग्रेसबाट, अन्य दलबाट पनि जनप्रतिनिधिको रूपमा चाहिँ निर्वाचित भइराख्नु भएको छ। त हो त्यो साथीहरूलाई म के प्रश्न गर्न चाहन्छु भने त्यो साथीको बाबुआमा, हजुरबाबुआमा के अरे हजुरबाहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थागत नेताको रूपमा चाहिँ सक्रिय रूपमा चाहिँ काम गर्नुभएको थियो। यो देशको धर्म संस्कृति जोगाउनु पर्छ भनेर उहाँहरू लागिराख्नु भएको थियो भने त्यो बाजेको, त्यो बुवाको सन्तान चाहिँ अहिले किन धर्मनिरपेक्षताको पछाडि लागिराखेको छ? कि त्यो व्यक्ति आफ्नो बाबुआमाको सन्तान होइन भन्नुपर्छ? म यो भन्न चाहन्छु, किनभने होइन भने हाम्रो बाबु बाजेले दिएको सैद्धान्तिक धारणा, सैद्धान्तिक मूल्य मान्यतालाई चाहिँ जोगाउनको निम्ति हामी किन अघि नबढ्ने त? यो कुराहरूलाई पनि बुझ्न जरुरी छ। समय थोरै छ, तैपनि म एक दुईवटा कुराहरू थप राख्न चाहन्छु। म यहीँनिर अघि एकदमै हतार हतारमा चाहिँ जनकपुर चुरोट कारखानामा पुग्न गएँ। त्यहाँ अगाडि गएर यसो एकटक्क हेरेँ, आँखाबाट आँसु आउला जस्तो पनि भयो। 2022 साल, आजभन्दा 60 वर्ष अगाडि यो धनुषाका नागरिकले दुःख नपाउन्, यहाँका नागरिकलाई यही रोजगार सिर्जना होस् भनेर राजा महेन्द्रले जनकपुर चुरोट कारखाना खोल्नु भएको थियो। नेपाल लगायत अन्य देशहरूमा पनि त्यसको मार्केट राम्रो थियो, तर यो काङ्ग्रेस एमालेहरूले त्यसलाई पनि सघाइदिए। अहिले त्यहाँ चाहिँ चुरोट होइन, त्यहाँ चाहिँ के अरे कार्यकर्ताहरू उत्पादन गर्ने अथवा मन्त्रीहरू उत्पादन गर्ने कार्यालयको रूपमा चाहिँ बनाइएको रहेछ। धनुषावासीलाई अलिकति पनि के अरे छाती दुख्दैन त्यो कुरा देख्दै गर्दाखेरि? तपाईँहरूले चाहिँ जुन कारखानामा काम गरेर के अरे रोजीरोटीको जोड्नुहुन्थ्यो, जुन कारखानाले यो धनुषाको सान जोगाएको थियो, त्यो कारखानालाई अहिले चाहिँ यो गणतन्त्रवादीहरूले तहस नहस गरेको देख्दाखेरि तपाईँको आँखामा अलिकति पनि बिच्दैन? बिच्छ कि बिच्दैन? बिच्नु पर्दैन। तपाईँहरूले किन आवाज उठाउनु हुँदैन? तपाईँहरू किन कमजोर हुनुभएको? के राष्ट्रवादीहरू साँच्चीकै कमजोर भएको हो त? के राष्ट्रवादी कहाँ चाहिँ लड्न सक्ने क्षमता चाहिँ ह्रास भएको हो त? होइन भने जाग्नुपर्छ, अब उठ्नुपर्छ। युवा साथीहरू हो, म तपाईँहरूलाई एउटा कुरा अनुरोध गर्दछु। अब यो देश यदि जोगाउने हो भने, यो देश यदि बचाउने हो भने, यो देश जोगाउनको निम्ति तपाईँ हामीले उठेर हुँदैन। किनभने यो काङ्ग्रेस कम्युनिस्टहरूले विदेशी शक्तिसँग मिलेर यो देशको सम्पूर्ण कुराहरू लुटिसकेको छ। अब बाँकी भनेको भूगोल मात्रै हो। त्यो भूगोल पनि कुन दिन कुन शासकको हातमा परेर भारतको प्रान्त बन्छ कि चिनको प्रान्त बन्छ, त्यो पनि धेरै टाढाको कुरा छैन। यो देशको अस्तित्व जोगाउनको निमित्त तपाईँ हामी जाग्नुपर्छ, उठ्नुपर्छ भन्दै यो कार्यक्रमबाट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन धनुषाको नयाँ कार्य समिति बन्ने कार्य समितिलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहाँ राख्छु। जय देश, जय नरेश, जय राफेला।